नमस्ते। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी। तपाईँ र मेरो घरको छानामा झन्डा पक्कै छ। कसै कसै घरमा दुईटा पार्टीको पनि झन्डा छ, कसै कसै घरमा त अझै धेरै पनि होला। कसैकोमा सानो झन्डा छ, कसैकोमा ठुलो झन्डा छ, कसैको झन्डा धेरै अग्लो छ, कसैको झन्डा होचो छ, कसैको झन्डा नयाँ छ त कसैको झन्डा पुरानो छ भने कसैको घरमा दुईटा झन्डा, कसैको घरमा तीनवटा झन्डा, कसैको घरमा झन्डै छैन। अनि यो झन्डाको राजनीतिबाट चाहिँ तपाईहरु म कहिले चाहिँ माथि निस्केर आउने, कहिले चाहिँ तपाईहरु मैले छुटकारा पाउने? केही समय अगाडि कुनै एउटा पार्टी विशेषको घोषणापत्रमा झन्डाको राजनीतिबाट चाहिँ सिक्किमे जनतालाई उन्मुक्ति दिने कुराहरू पनि हामीले सुनेकै हौँ र उहाँको केही चुनावी र्यालीहरूमा उहाँले बोल्नुभएको वाक्यांशहरू हामीले आज पुरानो भिडियोहरूलाई हेऱ्यौँ भने देख्छौँ। र आज आएर केही समय अगाडि मात्रै उहाँले दिनुभएको अर्को एउटा प्रतिक्रियामा अथवा उहाँको अर्को एउटा सम्भाषणमा उहाँले भन्दै हुनुहुन्थ्यो कि मैले यो गाउँमा झन्डा देखेँ खुसी लाग्यो, त्यो गाउँमा झन्डा देखेँ खुसी लाग्यो। त्यसले गर्दाखेरि झन्डाको राजनीति समाप्त हुन अझै केही समय बाँकी नै छ सिक्किममा। तपाईँ र मैले समाप्त गर्न सक्दैनौँ, किनकि सिक्किम गाउँै गाउँले बनेको एउटा राज्य हो जहाँ सानो सानो बस्तीहरू छ, सानो सानो समाज छ, जहाँ समाजहरू एक भएर बसेको उदाहरण छ आजसम्म। तर यो झन्डाको राजनीतिले हामीलाई धेरै हदसम्म तोडिसकेको छ। 1979 देखि नै यता आउने हो भने सिक्किमे जनताले आफ्नो आफ्नो घरमा झन्डा लगाएको, स्वस्फूर्त रूपले झन्डा लगाएको हामी देख्छौँ। नेसनल फ्ल्यागको कुरा नगरौँ, हामी हाम्रो देशको झन्डाको हामी सम्मान गर्छौँ। अनि देशको झन्डाको लागि हामी चाहिँ 15 अगस्त र 26 जनवरी पर्खिन्छौँ। 15 अगस्त र 26 जनवरी दुईवटा एकदम इम्पोर्टेन्ट इभेन्टहरू हो सिक्किमको लागि, किनकि हामी यस्तै माहौलबाट हुर्केँ। म पनि 15 अगस्तमा चाहिँ स्कुल्सहरूको कम्पिटिसन्सहरू हुने, बजारहरूमा प्रोग्राम्सहरू हुने त्यस्तै थियो र त्यहाँ झन्डाको महत्त्व हामीले त्यहाँ बुझ्थ्यौँ। अनि कुरा गर्दै थिएँ म सिक्किममा राजनीतिक दलहरूले भित्राएको झन्डाको इतिहासलाई हेर्ने हो भने हामीले महाभारत युगदेखि लिएर तपाईँको रामायण युगदेखि लिएर तपाईँको मुगल साम्राज्यको युगदेखि लिएर अनि यस्तै गरेर तपाईँले धेरै धेरै राजा रजौटाहरूको युगमा पनि उहाँहरूको आफ्नो हात्तीमा, घोडामा, आफ्नो रथमा झन्डाहरू राखेर उहाँ कति शानले युद्ध गर्नु जान्थे र अर्काको भूमिलाई जितेर आफ्नो लिएर आउने र जहाँ गएर जिते त्यहाँ आफ्नो देशको झन्डा गाड्ने। बाफ, यहाँबाट सुरु हुन्छ झन्डाको राजनीति। सिक्किममा झन्डालाई किन महत्त्व यति दिइदियो, कुन पार्टीको झन्डा हो त्यो तपाईँलाई थाहा छ। 75 देखि लिएर 93 को बिचमा कुन पार्टी थियो र कुन पार्टीको झन्डाले महत्त्व पायो, यो कुरा तपाईँ र मबाट लुक्न सक्दैन। त्यो पार्टीलाई किन चाहिँ जनताले चाहिँ त्यो पार्टीको झन्डालाई किन आत्मसात गर्यो त? पहिलो 10 वर्ष है, त्यो पछिको 5 वर्षमा म अर्कै कथा गर्छु। पहिलो 10 वर्षमा, पहिलो 5 वर्षमा, पहिलो 1 वर्षमा सिक्किमे जनताले यसरी त्यो झन्डालाई आत्मसात गरे, किनकि सिक्किममा त्यति बेलाको तत्कालीन मुख्यमन्त्रीजीको एउटा न्यारेटिभ थियो, म सिक्किम फर्काएर लिएर आउँछु। अनि उहाँको यो न्यारेटिभको लागि मात्रै, यो मात्रै उहाँको कोर्ट इन कोर्टको यस्तो खालको न्यारेटिभलाई मात्रै उहाँले जुन एउटा चाहिँ आफ्नो स्टेटमेन्ट चाहिँ पब्लिकको अगाडि लिएर आउनुभयो, यो स्टेटमेन्टलाई पब्लिकले यसरी साथ गरे कि त्यो पार्टीको झन्डालाई हामीले दुईवटा, तिनवटा, चारवटा गाउँ गाउँमा, बजार बजारमा, बस्ती बस्तीमा सम्भव भए हरेक ठाउँमा हामीले त्यो झन्डालाई गाड्यौँ र सिक्किमेहरूको एक किसिमको आक्रोश व्यक्त गऱ्यौँ यो झन्डाको माध्यमबाट चाहिँ, किनकि हाम्रो एउटा देश चाहिँ स्टेट हुन गयो भन्ने खालको आक्रोश व्यक्त गर्ने एउटा मिडियम बनेर त्यो फ्ल्याग आयो। यो फ्ल्यागको 10 वर्ष राम्रैसितले बित्यो। यो फ्ल्याग जसरी सिक्किममा भित्र्यो त्यो अनुसारको हामीले डेभलपमेन्ट वर्कहरूमा हामीले पायौँ पाएनौँ त्यो अर्कोतिरको कुरा हो।
उहाँले जति पनि प्रमिस गर्नुभएको थियो त्यो फुलफिल गर्नुभयो भएन, त्यो हामी त्यसको बारेमा मेरो कुरा छैन। मेरो आज सिम्पल झन्डाको बारेमा मात्रै, फ्ल्यागको बारेमा मात्रै कुरा गर्दैछु। त्यसपछि आएर उहाँको अन्तिम कार्यकालतिर आउँदाखेरि के हुन्छ, अर्को एउटा पोलिटिकल पार्टी सिक्किममा देखा पर्छ जसले 7वटा सिट जित्छ र भण्डारी साहबलाई लाग्छ कि अब चाहिँ कोही न कोही पोलिटिकल राइभल्स सिक्किममा स्टार्ट भयो भनेपछि त्यहाँ दुईवटा झन्डा देखिन्छ। दुईवटा भन्ने बित्तिकै त्यहाँ डिभाइडेड होइन। यहाँ कसलाई असर पर्छ भन्दाखेरि सिम्पल तपाईँ र म जो बस्तीमा बस्छौँ, तपाईँ र मलाई यसले धेरै असर पार्यो। किनकि अघिल्लो वर्ष मात्रै अनि एकजना हाम्रो चिनाजाना धनी मान्छे अथवा गाउँको मण्डल पञ्चायत जे पनि भनौँ होइन, ठुलो बडा मान्छे, बिग सर्ट हाम्रो भाषामा भनौँ भने, उहाँ आउनुभयो र उहाँले लु है आचु, लु है दाजु, लु है अजा, योपालिदेखि चाहिँ यहाँ है हामी दाजुको कुरा सुन्यौँ, अजाको कुरा सुन्यौँ र सबैको कुरा सुन्यौँ र हामीले त्यो झन्डालाई आफ्नो घरको धुरीमा गाडिदियौँ। धुरीमा गाड्नुको अर्थ त थाहा छ होला नि तपाईँहरूलाई, धुरीमा ल्याएर गाडिदियौँ। त्यसको केही समयपछि फेरि अर्को जमात आउँछ, त्यहाँ पनि सम्भ्रान्त परिवारकै अनि बिग सर्टहरू उहाँहरू आउनुहुन्छ, लुहे आचु, लुहे कका, लुहे काका, लुहे दाजु, लुहे आमा, योपालि चाहिँ हामी सबै यसमा छौँ, हामी त सोलिड सोलिड हामी यो पार्टीमा। सोलिडै भनेपछि त बिचरा गाउँको बस्तीको सिधा मान्छेले के गर्छ, अरे यहाँ त सोलिड जाने रहेछ त, इस्टमा आउँछ नर्थमा त सोलिड भन्छ, नर्थमा जान्छ इस्टमा त सोलिड भन्छ। सोलिडको राजनीति तपाईँलाई थाहा छँदैछ होइन। तर जेसुकै होस् हामीले झन्डा परिवर्तन गर्छौँ। झन्डा परिवर्तन गर्ने बित्तिकै के आउँछ, त्यसको नेक्स्ट मन्थ यस्तो खालको एउटा बजारमा स्टेटमेन्टहरू स्टार्ट हुन्छ। बजारमा भनौँ तपाईँले बस्ती बस्तीमा भनौँ, बस्तीको सानो सानो चिया दोकानहरूमा अथवा कच्चा गड्डीहरूमा अनि त्यस्तै खालको गड्डीहरूमा कुरा चल्छ, थाहा छ फल्नाले त अर्को पार्टीको झन्डा लगाएछ नि हौ, हट रड्डी गरेछ त। अनि एक क्वार्टरबाट कुरा सुरु हुन्छ, 2 3 4 फुल बोतलै भेटेछ जाउँ। यो मेरो आँखाले देखेको कुरा हो, जाउँ। अनि बिचरा त्यो गरिबको घरमा गएर पहिला त मेन्टल प्रेसर दिन्छ, ए फल्ना बाहिर निस्की, त फल्ना पार्टीको यस्तो यस्तो। यो हामीले देखेको घटना हो है। अहिले पनि तपाईँ मेरो घरमा जानुभयो भने त्यो चोट म देखाउन सक्छु जहाँनिर रडले हानेको थियो एउटा कुनै पार्टी विशेषको झन्डा लगाउँदाखेरि। अनि त्यस्तो हुन्छ। त्योपछि नेरेटिभमा के चल्छ, ए योपालि त त्यसको बिपिएल रोक्नुपर्छ नि, अबै कहाँ त्यसलाई टोइलेटको त दिनु हुँदैन त स्किम त, त्यो त अस्ति झन्डा फेऱ्यो नि, रड्डी भयो नि त। यस्तो खालको स्टेटमेन्टहरू बस्तीमा चल्छ। हुँदैन है योपालि, यो पाराले चाहिँ हुँदैन है, एक्लै पर्ला है। यस्तो परिस्थितिबाट तपाईँ र म उम्किनको लागि के गर्नुपर्छ? तपाईँ र म चाहेर पनि त्यो झन्डा निकाल्न सक्दैनौँ, तर पोलिटिकल पार्टिजहरूले चाह्यो भने यो झन्डाको राजनीतिबाट सिक्किमेलाई मुक्ति दिन चाहिँ सक्छ। यसको तयारीको लागि केही समय अगाडि अथवा 2018 र 19 को बिचमा कुनै एउटा राजनीतिक भेलामा तत्कालीन मुख्यमन्त्री सम्माननीय PS Golay सरले चाहिँ उहाँको एउटा भाषणमा भन्दै हुन्थ्यो, सिक्किमबाट म यो झन्डाको राजनीतिबाट चाहिँ मुक्ति दिलाउँछु, कसैले पनि झन्डा लाउनु पर्दैन, सबलाई विकास बराबर बाँड्छु, कसैलाई पनि म छुट्याउँदिनँ। यो उहाँको नेरेटिभ थियो। लगत्तै केही समय अगाडि, एक महिना दुई महिना अगाडि मात्रै होला, उहाँको अर्को एउटा स्टेटमेन्ट आउँछ। उहाँले कुनै एउटा अथवा भाषणमा भन्दै हुनुहुन्थ्यो, म यहाँबाट चाहिँ यसरी यात्रा गरेर जाँदाखेरि चाहिँ यो गाउँमा चाहिँ झन्डा देखेँ मैले, राम्रो गरेछ, अब झन्डा लाउनुपर्छ भनेपछि अझै केही वर्ष तपाईँ र म यो झन्डाको राजनीतिबाट मुक्ति चाहिँ पाउँदैनौँ।
तपाईँ र म यो झन्डाको राजनीतिबाट मुक्ति पाउँदैनौँ। झन्डाको राजनीति गर्नुभन्दा पहिला चाहिँ म रिक्वेस्ट गर्न चाहन्छु हाम्रो बस्तीको पञ्चायत साहबहरूलाई, बस्तीको पोलिटिकल एक्टिभिस्टहरूलाई र बस्तीको विभिन्न पोलिटिकल पार्टीमा आस्था राख्नुहुने पुरानो मान्छेहरूलाई, सिनियर सिटिजनहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु, किन यो झन्डाको आधारमा विकास बाँड्ने काम चाहिँ हामीले बन्द गर्नुपर्छ। र विकास भनेको यो सेन्ट्रल स्किमबाट आउने विकास हो, स्टेट स्किमबाट आउने विकास हो, यो जनताको लागि आउँछ, कुनै एउटा पोलिटिकल पार्टीको एक्टिभिस्टहरूको लागि मात्रै चाहिँ आउँदैन। यसले गर्दाखेरि मलाई लाग्छ तपाईँ र म यो झन्डाको राजनीतिबाट अलग्गै बस्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि तपाईँ र म सोच्न सक्छौँ के गर्न सक्छौँ भनेर। त्यो गरिबहरूको लागि तपाईँ र मैले बोलिदिनुपर्छ, तिनीहरूको मुख तपाईँ र म बन्नुपर्छ र मात्रै सम्भव छ। किनकि उनीहरू त बोल्न सक्दैन, बोल्यो भने रासन कार्ड दिन्छु, तिमीहरूको धाराको स्किम दिँदिनँ, अनि हाउसिङ रिपेयरको 20,000 दिँदिनँ, च्यादर दिँदिनँ, यस्तै त हो हामीले पाउने त। क्यालेन्डर र गरेन्डलको त हामीलाई थाहा छँदैछ कुरा होइन। केही नपाउनेले चाहिँ क्यालेन्डर र गरेन्डल पाउँछ अरे भनेर एकचोटि सिजन चलेको थियो। अनि त्यसपछि सिलिन्डर आयो होइन। सिलिन्डर त हामीले दिएन भने त हामी त ठाउँमा गएर खोज्ने ठाउँ छ नि फेरि। यदि कसैले सिलिन्डर पाउनु भएको छैन भने तपाईँको खोज्ने ठाउँ छ है। मेरो अगाडिको भिडियोमा हेर्नुहोस्, तपाईँ ग्यास सिलिन्डर कहाँबाट पाउनुहुन्छ यो बारेमा राम्ररी तपाईँलाई ज्ञान हुनेछ। हुन्छ, thank you very much for watching this video. सधैँ जस्तै खुसी हुनुहोस्, आफ्नो छोराछोरीलाई माया गर्नुहोस्, आमा बुवालाई रेस्पेक्ट गर्नुहोस् र नजिकैको छिमेकीलाई गएर 371 एफ भनेको के हो थाहा छ? हामीले चाहिँ यसलाई बचाउनुपर्छ है। यति चाहिँ तपाईँले भन्नुभयो भने तपाईँ र म एक दिन सार्थक हुनेछौँ, सफल हुनेछौँ अनि हामी सक्सेसफुल हुनेछौँ एक दिन।